안녕하세요. नमस्कार। आज म तपाईहरुलाई यो क्वेसन एन्सर सोल्युसनको श्रृङ्खलाको सेट 15 को लिसनिङ गर्न गइरहेको छु।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 다음은
21번부터 24번.
까지 문제입니다.
21 देखि 24 सम्मको प्रश्न हो।
들은 것을 고르십시오.
सुनेको कुरा छानिनुहोस्।
21번.
21 मा
연필,
एनफिल भन्यो हैन। एनफिल भनेपछि कुन चाहिँ मिल्छ होला त हेर्नु त। एनफिल त यो होला जस्तो देखियो नि त हैन। एनफिल भनेको पेन्सिल। अनि यङ्गेल त उसले भनेन हैन। यङ्गेल भनेमा के हो त जोड्ने भन्ने हुन्छ है। हेन्जी त्यसले भनेन, तर भनेको भए के हुन्थ्यो वर्तमान। अनि यन्नाल भनेको पहिले पहिलेको भन्ने हुन्छ है। त्यही भएर यो अरू कुनै पनि भनेन, यिनीहरू कोही पनि भनेन। यसले के भन्यो त भने यनफिल भन्यो। त्यही भएर एन्सर चाहिँ के हुन्छ 2 नम्बर।
연필.
एन्सर 2 नम्बर भयो।
22번,
먼저, 먼저.
22 नम्बरमा के भन्यो त मन्ज भन्यो नि हैन। मन्ज चाहिँ कहाँ छ त यहाँ छ नि हैन। मन्ज भनेको पहिले, पहिले अथवा सुरुमा भनौँ न, पहिले सुरुमा भनेको है, पहिलो स्टेपमा भने जस्तो कि स्टेप बाई स्टेप हुने काममा पहिलो स्टेपमा भन्दाखेरि के हुन्छ मन्ज है। त्यही भएर यो यसले यही भनेको छ। मन्ची भनेको के हुन्थ्यो धुलो, यस्तो त यसले भनेन है। अनि सन्जङ भनेको के हो त छनौट, यस्तो पनि यसले भनेन। फेन्जी भनेको के हो त चिठी, चिठी पनि यसले भनेन। प्रेसा 정답은 1번입니다।
23번, 기차, 기차.
23मा के भन्यो त हेर्नु त चित्रहरू चारवटा छ। चारवटा मध्ये चाहिँ यसले के भन्यो त भन्दा यहाँ चाहिँ ड्राइभिङ गरिरहेको छ, यसले त भन्नाले कार चलाइरहेको छ, कार होइन, कार ट्याक्सी अथवा समथिङ केही होला, त्यसले त भन्न मिलेन। यसले चाहिँ क्यामेराले फोटो खिचिरहेको छ, यो पनि भन्न मिलेन। यहाँ चाहिँ रेलको चित्र देखाइरहेको छ, यो मिल्न सक्छ। अनि यो चाहिँ बसको चित्र देखाएको छ, यो पनि मिलेन। 그래서 정답은 3번입니다।
24번, 책을 읽고 있어요. 책을 읽고 있어요.
यसले के भन्यो त किताब पढिरहेको छ भन्यो हैन। किताब पढिरहेको छ भन्दाखेरि अब यसले किताब पढिरहेको छ भन्न मिलेन नि त है। अनि यो त गिटार बजाइरहेकी छे भन्न पर्यो यसलाई हैन। अनि अब हेर्नु त यो चाहिँ किताब पढिरहेकै जस्तो देखिन्छ, त्यही भएर यो मिल्छ होला। यहाँ चाहिँ के हो त यो थाङ्गुन गाजरलाई चाहिँ के गरिरहेछ त कोरिरहेछ यसले हैन, कोरेसोले कोरिरहेछ, यस्तोलाई त भन्न मिलेन। त्यस्तै यो चाहिँ केटाले चाहिँ गिटार चाहिँ बजाइरहेको छ भन्न चाहिँ पनि मिलेन। 그래서 정답은 किताब पढिरहेको छ भनेपछि कुन चाहिँ मिल्ला त 2 नम्बर है। अब जाउँ हामी 25 देखि 29 सम्मकोमा।
다음은
25번부터 29번.
까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25 देखि 29 सम्म चाहिँ के छ भन्दा चित्र हेरेर मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ। 25 नम्बर,
25번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ है। यहाँ देखिएको चित्रमा देखिएको कुरा चाहिँ के हो हेर्नु है। यो दुईटा कुरा चाहिँ के हो।
1.
एक नम्बर
물입니다.
मुरिम्निदा भन्यो हैन, मुरिम्निदा,
물입니다.
मुरिम्निदा भन्यो हैन, मुरिम्निदा पानी हो भन्न मिल्छ र यसलाई मिलेन है।
2. 밥입니다. 밥입니다.
발입니다। खुट्टा हो भन्न मिल्यो र यसलाई? मिलेन।
3. 반찬입니다. 반찬입니다.
फान्छान हो भन्न मिल्यो र यसलाई? मिलेन नि त।
4. 계란입니다. 계란입니다.
계란입니다 अन्डा हो भन्न चाहिँ मिल्यो। 그래서 정답은 4번입니다। अब जाउँ हामी 26 नम्बरमा।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
यहाँ चाहिँ कहाँ हो भने नि हैन, यहाँ चाहिँ हेर्नु त कहाँ होला। यसो हेर्दाखेरि चाहिँ स्नुकर खेल्ने ठाउँ जस्तो देखिएको छ नि त हैन, स्नुकर खेल्ने ठाउँ। अब यसलाई स्नुकर खेल्ने ठाउँलाई के भन्दो रहेछ यहाँ हामीले हेर्दै जानु पर्यो है। हेर्नु है, 1 नम्बरमा सुनौँ।
1. 영화관입니다. 영화관입니다.
영화관입니다 फिल्म हल हो भन्न मिलेर यसलाई मिलेन नि त है, यो फिल्म हल जस्तो देखिएको छैन।
2. 당구장입니다. 당구장입니다.
ल हेर्नु, थाङ्गुजाङ भनेको चाहिँ त स्नुकर खेल्ने ठाउँ हो, त्यही भएर यो चाहिँ मिल्न सक्छ।
3. 노래방입니다. 노래방입니다.
नोरेबाङ गीत गाउने कोठा हो भन्न मिल्छ र यसलाई? मिलेन नि त है।
4. 찜질방입니다. 찜질방입니다.
त्यो तातो बाफ लिएर चाहिँ हाम्रो शरीरलाई चाहिँ आनन्द लिने, शरीर त्यो चाहिँ आनन्द लिने ठाउँ हो भन्न चाहिँ मिल्छ र मिलेन नि त हैन। 그래서 정답은 2번입니다 है।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ भने छ 27 नम्बरमा। हेर्नु त, अब यिनीहरूले के गरिरहेको यो चाहिँ अब चारवटै अप्सन हेरेर हामीले पत्ता लगाउनु पर्यो।
1. 인사를 하고 있습니다. 인사를 하고 있습니다.
ल हेर्नु है, इन्सा गरे भए त यसरी झुक्थ्यो होला नि त, यो झुकेको छ र छैन नि, त्यही भएर अभिवादन गरेको छ भन्न त मिलेन।
2. 악수를 하고 있습니다. 악수를 하고 있습니다.
हात मिलाइरहेको छ भन्न मिल्यो नि त हैन, हात मिलाइरहेकै छ, त्यही भएर चाहिँ यसलाई मिल्नेमा राख्न मिल्यो।
3. 식사를 하고 있습니다. 식사를 하고 있습니다.
खाना खाइरहेछ भन्न मिलेर मिलेन नि त।
4. 주문을 하고 있습니다. 주문을 하고 있습니다.
주문하고 있습니다 भनेको त अर्डर गरिरहेको छ भन्न मिलेर मिलेन नि त। 그래서 정답은 2번입니다।
28번.
딸기가 얼마나 있습니까? 딸기가 얼마나 있습니까?
딸기가 얼마나 있습니까? है, यो के भन्छ, स्ट्रबेरी चाहिँ कति छ भनेको छ।
1. 다섯 상자 있습니다. 다섯 상자 있습니다.
5 बाक्सा छ भन्न मिल्छ र यसलाई? मिलेन नि, बाक्सामा छैन यो, त्यही भएर मिलेन।
2. 여섯 상자 있습니다. 여섯 상자 있습니다.
6 बाक्सा छ भन्न मिल्यो त 6वटा त यो छँदै छैन हैन, बाक्सा होस् कि टोकरी होस् कि जे होस् छँदै छैन हैन, त्यही भएर मिल्ने कुरै भएन।
3. 다섯 바구니 있습니다. 다섯 바구니 있습니다.
5 टोकरी छ भन्न मिल्यो नि त है।
4. 여섯 바구니 있습니다. 여섯 바구니 있습니다.
6 टोकरी छ भन्न मिलेर मिलेन नि त है, यो पनि मिलेन है। त्यस्तै फेरि हामी 29 नम्बरमा जाउँ।
29번.
호텔은 어디에 있습니까? 호텔은 어디에 있습니까?
होटेल चाहिँ कहाँ छ भनेको छ है। होटेल त यहाँ देखिएको छ यसो हेर्दाखेरि चाहिँ है, यो होटेल जस्तो देखिएको छ।
1.
은행 안에 있습니다. 은행 안에 있습니다.
यो ब्याङ्क देखाएको छ हैन, ब्याङ्कको भित्र छ भन्न मिलेर मिलेन, यहाँ छ नि होटल त हैन, त्यही भएर यो मिलेन।
2. 편의점 위층에 있습니다. 편의점 위층에 있습니다.
यो फेनिजम हो हैन, फेनिजमको माथिल्लो तल हामीलाई देखाइदिएको छ र छैन नि त, यो पनि मिलेन। त्यही भएर माथिल्लो तलामा छ भनेको थियो, माथिल्लो तलै देखिएको छैन, त्यही भएर मिलेन।
3. 백화점 건너편에 있습니다. 백화점 건너편에 있습니다.
सरी, यो चाहिँ फेख्वाजम हो है, यो चाहिँ फेनिजम हो है, त्यही भएर यो फेनिजमको माथिल्लो तलामा छ भन्न मिलेन। यो 2 नम्बर हामीले मिलाएनौँ हैन। अब यो चाहिँ के हो त, फेख्वाजम जस्तो देखिया छ यसो हेर्दाखेरि, फेख्वाजमको पारिपट्टि छ भने यो चाहिँ मिल्छ होला सायदै।
4. 서점과 은행 사이에 있습니다. 서점과 은행 사이에 있습니다.
सजम भनेको पुस्तक पसल र ब्याङ्कको बिचमा छ, पुस्तक पसलै हामीलाई यहाँ खासै देखिया छैन, त्यही भएर त्यहाँ छ भन्न त मिल्ने कुरै भएन। 그래서 정답은 3번입니다। 30 देखि 33मा
다음은 30번부터 33번까지의 문제입니다. 질문에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसर्छ छ नि त है। अब हेर्नु 30 नम्बरलाई के क्वेसन भन्छ हेरौँ है।
30번.
다친 데는 어떻습니까? 다친 데는 어떻습니까?
चोट लागेको बेलामा चाहिँ वाला कुरा चाहिँ के कस्तो छ भनेर सोधे हैन, चोट लागेको कुरा चाहिँ के कस्तो हो भनेको छ है। अनि अब हेर्नु है, यहाँ चाहिँ अप्सनमा जाउँ हामी। अब त्यो चोट लागेको कुरा चाहिँ के कस्तो छ भनेर, अवस्था के कस्तो छ भनेर सोधे। सागोगा नाजी आन्के छुइएसयो है, चोटपटक नलाग्ने गरी होसियारी गरे, ख्याल गरे भन्ने कुरा हो है। किन चोट लागिसकेको उसलाई त्यस्तो भनेर चाहिँ मिलेन है। अनि 안전모 쓰는 것이 잊지 마세요 भनेको सुरक्षित हेलमेट लगाउने कुरा चाहिँ नबिर्सनुहोस् भने। अब नबिर्सिएर चाहिँ चोटपटक नलाग्ने कुरा हो र, तर लागिसकेको कुरा चाहिँ के हो भने त्यो बारेमा यसले सोधेकै होइन है। अनि खाचिजा माजा है, खाचिजा माजा छिरोएछ मानी छजेसयो भने चोटपटक लाग्ने बित्तिकै उपचार गरेर हैन धेरै राम्रो भयो, हुँदै हुँदै गयो भन्न चाहिँ मिल्छ। त्यो मेरो अवस्था चाहिँ चोट लागेको अवस्था चाहिँ यस्तो छ अवस्था भनेर भन्न चाहिँ मिल्छ होला यो। अनि इरन सिलसुरुले हेस भनेको यस्तो खालको गल्ती गरेर मियाने हो, मैले यस्तो गल्ती गरेँ त्यही भएर मलाई माफ गर्नुहोस् भन्ने कुरा मिल्छ र मिलेन है। 그래서 정답은 3번입니다। त्यस्तै 31 नम्बरमा जाउँ।
31번.
이거 어디에 놓을까? 이거 어디에 놓을까?
यो कहाँ राखी छोडौँ होला भन्यो नि त, कहाँ राखी छोडौँ होला नौका भने नि त हैन, कहाँ राखी छोडौँ होला भनेको छ। भनेपछि के होला त, के कुनै चिज चाहिँ कहाँ राखौँ होला भनेर सोधेको हो। आन्दास किदारे के हो भनेको बसेर पर्खिनेछु, मिल्छ र मिल्दैन होला है। बसेर पर्खिनेछु कसैलाई भनेर बाचा गर्यो, मिल्छ मिलेन। खोङजाङे खास इरासेयो भने कारखानामा गएर काम गर्नुहोस्, मिल्छ र यो पनि मिल्दैन होला। ठाउँमै खाच्ची खाप्सिदा भनेको अर्को चोटिमा सँगै जाउँ भन्न मिल्छ र यो पनि मिल्दैन होला। किन भन्दा कहाँ राखौँ होला भने नि त है। छ सन्मान उये ओल्ले नौरा भनेको ऊ त्यो र्याकभन्दा माथि चढाइराख भन्दाखेरि चाहिँ यो चाहिँ मिल्छ होला। 그래서 정답은 4번입니다। त्यस्तै 32 र 33 मा जाउँ।
32번.
오늘은 계류장 청소 안 했나? 계류장이 엉망이던데. 오늘은 계류장 청소 안 했나?
던데.
के हो त भने आज चाहिँ त्यो बेसिनको सरसफाइ गर्नु भएन नि, त्यो त एकदम फोहोर भएको छ नि त भनेर सोध्यो है। अब यस्तो भनेकोमा चाहिँ एन्सर चाहिँ के मिल्छ होला त हेर्नु त। छाङवा चम पिल्ल चुचेयो भनेको बुट चाहिँ यसो एकछिनको लागि दिनुहोस्, मिल्छ? मिलेन। 제가 지금 청소할게요. मैले अहिले सरसफाइ गरिदिन्छु, मिल्छ र? मिल्छ कि जस्तो पनि देखियो यो है। मैले सरसफाइ गर्नु भएन नि त भनेर सोधिरहेको थियो, मैले अहिले सरसफाइ गर्नेछु भनेर उसले बाचा गरिहाल्यो त्यहीँ। यो चाहिँ मिल्न सक्छ कि जस्तो लाग्यो है। खेरुजाने इसिल गयो भनेको त त्यो बेसिनमा हुनेछ, त्यस्तो फोहोर भएको कुरा चाहिँ बेसिनमा हुनेछ भन्न मिलेर मिलेन नि त। अनि इच्चोगुरो थुरगामे थियो, यतातिर भित्र गयो भित्रतिर गयो भने हुन्छ भन्न मिलेर मिलेन नि त। 그래서 정답은 2번입니다. अब त्यस्तै 33 नम्बर जाउँ।
33번,
잠깐만요. 여기는 안전모가 없으면 들어갈 수 없습니다. 잠깐만요. 여기는 안전모가 없으면 들어갈 수 없습니다.
एकैछिन है, यहाँ चाहिँ सुरक्षित हेलमेट भएन भने भित्र जान सकिँदैन, पाइँदैन भन्यो है। अब यसमा एन्सर के मिल्छ होला हेर्नु है। पाल्ली खारासिन के हो, छिट्टै फेरेर लगाउने छु त भन्यो, तर के हो त खारासिन्दा भनेको चाहिँ के हो त फुटवेयर, त्यो टाउकोमा लगाउने त्यो हेलमेटलाई सुरक्षित हेलमेट लगाउँदाखेरि चाहिँ खारासिन्दा लगाउन चाहिँ मिल्दैन, फेरेर लगाउने हुँदाखेरि चाहिँ। 그래서 이것은 안 맞아요 है। 제가 빌려 드리겠습니다. मैले एकैछिनको लागि फेरेर दिनेछु, टक्राउने छु भन्न मिल्छ? यो चाहिँ मिल्दैन जस्तो लाग्यो। एकैछिनको लागि सापट्टि लिएर अनि टक्राउने छु भन्न मिल्छ? मिलेन। अल्लुन सुगोल के हो भनेको किन सुधा त हामीले त टोपी लगाउँदाखेरि त लगाउनु मिल्छ है। अल्लुन सुगोल के हो भनेको छिटो लगाएर आउनेछु भन्न चाहिँ मिल्छ होला सायदै है। अनि आन्जनमो를 꼭 써야 돼요 भनेको सुरक्षित हेलमेट चाहिँ अनिवार्य लगाउनु पर्छ भन्ने चाहिँ भन्न मिलेन है। यस्तो अभिव्यक्ति त्यहाँ मिल्दैन। 그래서 정답은 3번입니다.
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
34देखि 35सम्म चाहिँ के छ त, आउने कुरालाई सुनेर त्यो अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरालाई छान्सियो सुनेको छ। 34 नम्बरमा चाहिँ सुन्नुहोस् है।
34번.
누구를 기다리세요? 누구를 기다리세요?
कसलाई पर्खिसिएको हो भनेर सोध्यो। कसलाई पर्खिसिएको हो भन्दाखेरि अब हेर्नु है, खुदुरु सासेयो, पार्टी सुज किन्नुहोस् भन्न मिल्छ र? मिलेन, यो त भन्नै मिलेन। अनि 한국말을 가르쳐요, कोरियन भाषा सिकाउँछ भन्न मिल्छ र? मिलेन। कसलाई पर्खिनु भएको भन्दाखेरि कोरियन भाषा सिकाउँछ भन्न मिलेन। अनि छिङ्गुरु किदारे हो भनेको साथीलाई पर्खिएको छु भन्न चाहिँ मजाले मिलिरहेछ है। अब यगिएस मान्नागेसयो भनेको यहाँ यो ठाउँमा भेट्ने छु भन्न चाहिँ मिल्छ र? मिलेन। कसलाई पर्खिनु भएको भन्दाखेरि चाहिँ यो ठाउँमा भेट्ने छु भन्न नि मिलेन। 그래서 정답은 3번입니다. अब 35 नम्बर जाउँ।
35번,
옆에 있는 장갑 좀 주세요. 옆에 있는 장갑 좀 주세요.
उतै साइडमा रहेको पन्जा यसो दिनुहोस् भनेर एउटाले अर्कोलाई हरायो। अब यस्तो बेलामा चाहिँ हेर्नु त, ने यगी सयो, हजुर यहाँ छ भनेर उसले अर्को सामनेवालाले दियो होला सायद होइन। त्यस्तो बेला चाहिँ यो मिल्छ कि जस्तो लाग्यो है। ने छङ्गाबुल छुसयो, हजुर पन्जा दिनुहोस् भनेर अर्कोले भन्नु मिल्छ? मिलेन नि त, त्यो त मिलेन। ने यफै सयो, हजुर छेउमा छ भन्न मिल्छ? त्यो पनि मिल्दैन होला है। ने छाङ्गाबल छुजी मथेयो भनेको हजुर पन्जा दिन मैले सक्दिनँ, असमर्थ छु भन्न चाहिँ पनि मिलेन। 그래서 정답은 1번입니다.
36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। अब यहाँ हेर्नु त, राम्रोसँग सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस्, यसको प्रसङ्ग हामीले सुन्न पर्यो। अब
36번. 6시 20분입니다. 6시 20분입니다.
여섯 시 20분입니다. भनेको 6 बजेर 20 मिनट गएको छ भने चाहिँ यसमा 6 बजेर 20 मिनट गएको छ र छैन है। यसमा गएको छ, यसमा गएको छ, यसमा गएको छ र 7 बजिरहेछ, यसमा छ र 10 बजिरहेछ। 그래서 정답은 2번입니다.
37번.
수진 씨는 극장에 자주 가요?
아니요. 영화 보는 것은 좋아하지만 극장에 가는 것은 안 좋아해요.
그럼 영화를 잘 안 봐요?
아니요. 집에서 텔레비전으로 봐요.
수진 씨는 극장에 자주 가요?
아니요. 영화 보는 것은 좋아하지만 극장에 가는 것은 안 좋아해요.
그럼 영화를 잘 안 봐요?
아니요. 집에서 텔레비전으로 봐요.
के भन्यो भन्दा सुजिनजीले चाहिँ फिल्म हेर्ने कुरा मन पराउनु, प्रायः जसो फिल्म हेर्नुहुन्छ भन्यो होइन, हेर्छु भने अनि के त फिल्म हलमा गएर फिल्म हेर्न रुचाउनुहुन्छ भनेर सोधेँ होइन। होइन, टेलिभिजनबाट घरमै हेर्छु भने होइन, फिल्म हलमा चाहिँ गएर हेर्ने होइन भने है। भनेपछि अब हेर्नु त, यसको यस्तो वार्तालाप भइसकेपछि चाहिँ के भन्दा यहाँ फिल्म हलमा गएर हेरेको छ, यसलाई मिलाउनु मिलेन है। तर यहाँ चाहिँ के छ त, परिवार भएर के हो त घरमै हेरेका छन्, यो चाहिँ मिल्न सक्छ। यो चाहिँ के हो त मिसुलगनको चित्र हो, मिसुलगनमा जाने त कुरै भएन झनै। अब यो चाहिँ के हो त टिचिङ गरिरहेको जस्तो, त्यो पनि मिलेन। 그래서 정답은 2번입니다।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ यहाँ चाहिँ। अब 38 नम्बरमा सुनौँ।
38번.
리안 씨는 주말에 보통 뭐 해요?
전 운동을 좋아해서 주로 운동해요.
무슨 운동을 가장 좋아해요?
축구를 가장 좋아해요.
그래요? 그러면 매일 저하고 같이 축구하러 갈래요?
좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
리안 씨는 주말에 보통 뭐 해요?
전 운동을 좋아해서 주로 운동해요.
무슨 운동을 가장 좋아해요?
축구를 가장 좋아해요.
그래요? 그러면 매일 저하고 같이 축구하러 갈래요?
좋아요. 같이 가요. 저도 축구를 하고 싶었어요.
एउटाले अर्कोलाई के भन्छ, सप्ताहन्तमा प्रायः के गर्नुहुन्छ भने होइन, म चाहिँ फुटबल मन पराउने भएर फुटबल खेल्न जान्छु धेरै जसो भने होइन। अनि अर्कोले के भन्छ, ओहो त्यो फुटबल खेल्नुहुन्छ र तपाईँ भन्यो होइन, फुटबल चाहिँ मलाई पनि मनपर्छ भने, ए त्यस्तो हो, त्यसो हो भने चाहिँ म पनि मसँगै तपाईँ पनि फुटबल खेल्न सँगै जाने हो भन्यो होइन। अनि हुन्छ भन्यो। यो सप्ताहन्तमा चाहिँ फुटबल खेल्न सँगै जाने हो भनेर सोध्यो। अनि उसले चाहिँ के भन्छ त भने, हुन्छ मलाई पनि त्यो फुटबल खेल्न जान चाहिँ मन लागिरहेको थियो, राम्रै हुने भयो भनेर दुईटाको यहाँ कुरा यस्तो मिल्यो है। 두 사람이 무엇에 대해 이야기하고 있어요. दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् भनेको छ। के को बारेमा कुराकानी गरेका हुन्छ हेर्नु त। अब यहाँ हेर्नु, छुक्कु सिछङ भनेको छुक्कु भनेको फुटबल, सिछङ भनेको हेर्ने, फुटबल खेलेको हेर्ने जस्तो कुरा भयो है। मिल्छ त्यसको बारेमा छ फुटबल खेलेको हेर्न जान खोजेको कुरा होइन नि, यो मिलेन।
अनि 운동 경험 भनेको हो फुटबलको अनुभव लिँदा यस्तो यस्तो हुन्छ, फुटबल खेल्दाखेरि यस्तो अनुभव लिइन्छ भने यस्तो फिल हुन्छ आफूलाई, फुटबल खेल्ने भनेको यस्तो खालको खेल हो, यसबाट यस्तो हुन्छ भनेर त्यो अनुभवहरू बताएको छ र छैन नि, त्यही भएर त्यो पनि मिलेन। चुमी अल्दम भनेको रुचि लागेको क्रियाकलाप हो। रुचि लागेको क्रियाकलापको बारेमा होला कि नहोला त? दुइटैको रुचि लागेको थियो नि त फुटबल होइन, त्यही भएर रुचि लागेको क्रियाकलाप चाहिँ हुनसक्छ है। अनि हिउगा किगान भनेको त बिदाको अवधि हो यो है। बिदाको अवधिको बारेमा केही कुरा भएर केही पनि छैन। 그래서 정답은 4번입니다.
39번,
투안 씨, 스마트폰 새로 샀어요?
네, 삼성전자에서 나온 신제품이에요.
저도 휴대폰을 바꿔야 되는데 그거 어때요?
화면도 크고 편리한 기능도 많은 것 같아요.
한번 봐도 돼요?
네, 요즘 한국 휴대폰이 우리나라에도 많이 수입되는 것 같아요. 제 친구들도 많이 써요.
휴대폰이 한국의 대표적인 수출품이잖아요. 투안 씨, 스마트폰 새로 샀어요?
네, 삼성전자에서 나온 신제품이에요.
저도 휴대폰을 바꿔야 되는데 그거 어때요?
화면도 크고 편리한 기능도 많은 것 같아요.
한번 봐도 돼요?
네, 요즘 한국 휴대폰이 우리나라에도 많이 수입되는 것 같아요. 제 친구들도 많이 써요.
휴대폰이 한국의 대표적인 수출품이잖아요.
ल यहाँ के भयो भने थुवानले चाहिँ नयाँ स्मार्टफोन किनेर ल्याएको छ, टुटुक टुटुक बजाउँदै आयो होइन। अनि अर्कोले चाहिँ के भन्छ, अर्कोले चाहिँ थुवानलाई चाहिँ के भन्छ त, स्मार्टफोन नयाँ किन्नुभयो तपाईँले भनेर सोध्यो होइन। हजुर अँ, यो चाहिँ नयाँ किने मैले, मेरो चाहिँ यो मोबाइल कस्तो हो त भन्दा सामसुङ कम्पनीबाट आएको नयाँ मोडेल हो। अनि के भन्छ त, उसले यसको बयान गर्न थाल्यो मोबाइलको होइन। के भन्छ, स्क्रिन पनि ठुलो छ र सजिलो खालको फङ्सनहरू पनि धेरै भएको हुनाले चाहिँ यो चाहिँ सजिलो जस्तो छ मोबाइल भन्यो होइन। मैले पनि मोबाइल किन्नु पर्ने थियो होइन, यो एकचोटि हेरे पनि हुन्छ तपाईँको मोबाइल भन्यो भने हेऱ्यो। हेर्दै जाँदाखेरि उसले के भन्छ, यो मोबाइल चाहिँ यस्तो मोबाइल सामसुङ कम्पनीको मोबाइल चाहिँ हाम्रो गाउँतिर पनि धेरै आयात भइरहे जस्तो छ, त्यही भएर हाम्रो साथीहरूले पनि चलाउँछन् भन्यो होइन। अनि अर्कोले के भन्छ त फेरि, यो मोबाइल फोन चाहिँ कोरियाको एकदमै सबैभन्दा धेरै निर्यात हुने निर्यात सामग्री हो नि त भनेर पनि बतायो है। यो किताबकै हो होइन। अब हेर्नु त, 다음 대화를 듣고 आउने वार्तालापलाई सुनेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छानिनुहोस् भनेको छ। 이 스마트폰 바꿔야 됩니다. यो अहिले देखिएको मोबाइल फोन चाहिँ मा समस्या आएर यो साट्नु पर्ने भएको छ र छैन नि, राम्रो छ भनेर व्याख्या गरिरहेको थियो, त्यही भएर मिलेन। 화면 작지만 भनेको चाहिँ स्क्रिन चाहिँ सानो भए तापनि 기능은 편리합니다 भनेको त्यसको फङ्सनहरू चाहिँ सजिलो खालको छ। फङ्सन सजिलो छ त भनेको थियो, तर 화면 पनि के छ, ठुलो छ भनेको थियो, सानो छ भनेन, त्यही भएर पनि मिलेन। 이 스마트폰은 신제품입니다. यो स्मार्टफोन चाहिँ नयाँ मोडेल हो चाहिँ भनिरहेको थियो, सामसुङ कम्पनीको नयाँ मोडेल हो, यो चाहिँ मिल्छ होला। 스마트폰 사는 것이 좋아합니다. स्मार्टफोन किन्ने कुरा चाहिँ मन पराउँछ उसले। मेरो चाहिँ यस्तो स्मार्टफोन किन्ने कुरा चाहिँ मनपर्छ मलाई एकदमै भन्ने कुरा बताएको थियो उसले, छैन। 그래서 정답은 3번입니다. है, यो स्मार्टफोन चाहिँ के हो त, नयाँ मोडेल हो भन्ने कुरा चाहिँ मिल्छ। अब 40 जाउँ।
40번.
여보세요? 거기 외국 인력 지원센터죠?
네, 무엇을 도와드릴까요?
태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요?
네, 일요일에 태권도 수업이 있어요.
태권도를 전혀 할 수 없는데 괜찮을까요?
그럼요. 일요일에
네, 알겠습니다. 감사합니다.
ल, यहाँ चाहिँ के भयो त यसको वार्तालापमा चाहिँ के भन्यो भने यसले पहिला यसले 외국 인력 지원 센터मा फोन गर्यो है। फोन गरिसकेपछि त्यो केटीले के भन्छ त, यो केटाले चाहिँ सोध्यो यो 외국 인력 지원 센터 हो भनेर सोध्यो। अनि हजुरले अँ हो भन्यो। अनि तपाईँले के सहयोग गर्नु होला भन्यो केटीले। केटीले त्यसो भनिसकेपछि म चाहिँ ताइक्वान्डो सिक्न चाहन्छु, त्यसैले हो त्यहाँ ताइक्वान्डोको सिक्ने क्लास छ भनेर सोध्यो। हजुर अँ छ भने होइन। अनि आइतबारमा आएर तपाईँले यो परामर्श लिएर होइन आइतबारमा आएर चाहिँ ताइक्वान्डोको क्लास लिन सक्नुहुन्छ भनेर उसले त्यो कुरा बताए है। ल अब हेर्नु यहाँ चाहिँ 40 नम्बरमा के बताएको छ त यसले भने 다음 대화를 듣고 내용과 같은 것을 고르십시오. आउने वार्तालापलाई सुनेर विषयसँग उस्तै कुरालाई छानिसक्छ छ उस्तै कुरा है। हामीले वार्तालाप सुनिसक्यौँ। अब हेर्नु त, 남자는 외국 인력 지원센터에서 일합니다. केटा चाहिँ वैदेशिक कामदार सहायता केन्द्रमा काम गर्छ भनेको त मिल्छ र? मिलेन। केटीले चाहिँ काम गर्ने हो नि त। त्यही भएर केटाले त फोन मात्रै गरेको थियो त्यहाँ, अब कहाँ हो भन्ने पनि उसलाई थाहा छैन होला सायदै है। त्यही भएर यो मिलेन। 태권도는 어떻게 하는지 알아야 배울 수 있습니다. 태권도 कसरी खेलिन्छ भन्ने कुरा थाहा पाए मात्रै के हुन्छ, सिक्न सकिन्छ भन्ने कुरा ठिक हो र होइन नि? कति पनि नजानेको, उसले कति पनि जानेको छैन, त्यस्तो भए पनि सिक्न सकिन्छ भनेको थियो है। 여자는 상담을 받으러 일요일에 센터에 갈 겁니다. भनेको केटी चाहिँ परामर्श लिनको लागि आइतबारमा सेन्टरमा जानेवाला छ भने मिल्छ र? यो पनि मिलेन। किन केटी जाने होइन नि त, केटो चाहिँ त्यहाँ जाने हो, केटी त त्यहीँ भएकै मान्छे हो, त्यही भएर पनि मिलेन। 남자는 태권도를 하지 못합니다. केटाले चाहिँ ताइक्वान्डो खेल्न सक्दैन, असमर्थ छ। किन भन्दा अथवा जानेको छैन भनौँ न है, कति पनि जान्दैन उसले, खेल्न नसक्ने अवस्थामा छ, जान्दैन भन्ने कुरा हो। त्यो चाहिँ ठिकै कुरा हो, किन भन्दा कति पनि जान्दैन भनेर व्यक्त गरेकै थियो त्यहाँ। 그래서 정답은 4번입니다. यी र यस्तै यस्तै भिडियोहरू तपाईँले मेरो च्यानलबाट हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।